हेलो साथीहरू, welcome back to my YouTube channel guys. अहिले चाहिँ 4 बजिसकेको छ दिउँसोको। अनि मैले चाहिँ छोरालाई स्कुल बिहान पठाएको थिएँ, अनि यहाँ बाहिर लिन आएको छु। म चाहिँ अघि नै आएको किनभने घाम लागिरहेछ नि त, अनि घाम ताप्दै बस्छु एकछिन भनेर पनि आएको। सो अब चाहिँ मेरो छोरा आइपुग्न लाग्यो। आनन्द भइरहेछ साथीहरू घाम ताप्नु पाएर, तर सँगसँगै हावा पनि चलिरहेछ। मेरो छोरा चाहिँ आइसक्यो साथीहरू। प्लेन देखेर माथि मात्रै हेरेको हेरेको छ, गइसक्यो नि त। अब पछि हामीलाई पनि ल्याउनु आउँछ अरे। हस् लु छिटो हिँड्नु, पर पर गाडी आउनु आँट्यो। त्यताबाट हिँड्ने। गयो प्लेन गयो, माथि प्लेन गयो। गयो लु हिँड्नुहोस्। त्यता होइन सानो, यता उता हिँड्नुहोस्। हस्, उसलाई हिँड्नु नै मात्रै मनपर्छ, बोक्नु पनि मान्दैन। अब घरमा जाने अनि ब्याग राखिराख्ने अनि बुबु खाने, अनि त्यसपछि फेरि हामी बाहिर जाने। हस्, पर साइकल हिँड्ने बाटोतिर घुमाउनु लान्छु मेरो छोरालाई। ओके, त्यता होइन, उता, त्यता होइन हौ, यता हो छोरा, यता आउनु, यता यता आउनु। नसुनी गएको, यता आउनु भनेको मान्छेलाई दुःख दिने। यता पो त आउनु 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 आउनु। हजुर, बत्ती बत्ती झन्। यहाँ छ बत्ती। बोल्दैन नि त, दिउँसो त बोल्दैन क्या, उज्यालै हुन्छ नि त, अनि बोल्दैन। ल ल मम्मीलाई माया गरिदिनुहोस् न ल। ए हाम्रो सामान आएछ हौ छोरा, सामान बोक्नु त। भित्र लानु, बाबाको कपडा हो। ल हिँड्नुहोस्। कम्ता खोल्नु हतार हुन्छ र मेरो छोरालाई। साथीहरू हामी चाहिँ बाहिर निस्केको फ्रेस हुन आउँदैछ, त्यो फोहोरको कार्टुन बोकेर। अनि यहाँ मैले पनि बोकिरहेको छु अन्डा खाएको अनि यो मासु खाएको कार्टुनहरू। उसले चाहिँ होइन होइन बाबाको जुत्ताको खोल होइन, जुत्ता आफै बोक्ने अरे छानो मान्छेले। बाटो पनि चिन्छ कहाँ जानुपर्ने भनेर। हिँड्दैछ लुक्रु लुक्रु। निस्किनु पाउँदाखेरि के नहिँड्नुहोस् त, अलि छिटो हिँड्नुहोस्। टोपी बोकिदिनु भनेको मानेन। जाडो पो हुने रहेछ त छोरा, हावा चल्न थालेछ। ओ my God, त्यस्तो साह्रो कराउनु चाहिँ पर्दैन है। मै यता आउनु, अब यहाँ फाली गर, फाइया गर। Thank अलि मजाले त्यहाँ होइन, अलि माथि राख न, उता उता उता, यता सानो, यता उता, ऊ माथि। अरू त्यही छोडा।
हाँस हाँस लु, मामुले पनि फाइया, उसले पनि मामुले फाल्ने, यता लिएर फाल्नु लु, यहाँ यहाँ सानो यता लु भयो, यता जानु हुँदैन नि, छि हो छि। साथीहरू यस्तोहरू पनि यहाँ फाल्छ, यस्तोहरू फालेको पनि पैसा तिर्नुपर्छ गाइज। झन् हाम्रो त सामान कति धेरै छ, वासिङ मेसिनहरू, फ्रिजहरू, फ्यानहरू, दुई दुईवटा पलङहरू, त्यो सबै पछि हामीले चाहिँ पैसा तिरेर फाल्नुपर्छ साथीहरू। किन्दा पनि पैसा जान्छ, फाल्दा पनि पैसा जान्छ। यस्तो छिटो भएको छ कि माथिबाट गाडी आउँदैछ। अब पर जाने नि त ल साइकल हिँड्ने ठाउँमा। अनि तिमीलाई म खुसी बनाउँछु एकछिनमा पनि घुमाएर। उफ, यसरी लाटा पाठाले कुद्छ बाहिर निकाल्दाखेरि, अन्त डर लाग्छ। हो रहेछ। उसको ज्याकेट पनि लामो भएर के ठुलो भयो साथीहरू, ठुलो भयो। गाडी भन न, गाडी। गरम गरम भयो मलाई त। लड्छ है सानो, यस्तोमा त लड्यो भने त निधार त फेरि सबै पो जान्छ नि नाकहरू। फेरि बाबाले पाइया पाइया। यहाँ पर मेसिन चलाइराखेको रहेछ, खन न गर्दैछ। ए लड्छ है, लड्छ है। लडिन्छ हौ, कत्रो कुदेको नि। यत्रो फुचुक्रा छ, 2 वर्षे केटो। एकछिन अब यहाँ चाहिँ एकछिन, अब कहाँपट्टि जाने भने यतापट्टि चाहिँ जाउँ ल। अस्ति हामी चाहिँ यो तेर्सो गएको साथीहरू साइकलको बाटो, आज चाहिँ हामी यो साइड जाँदैछौँ। यो तेर्सो, लु यो तेर्सो त अब कति कुद्ने कुद, छिट्टो होइन है। औ के गनायो यो फोहोर पानीहरू गनायो जस्तो छ। अब छिटो होइन, अलि छिटो हिँड न। अब डोलीतिर तानी पो हिँड्छ अब। हुन नो छोरा नो नो, अहिले आमाले पाइया गर्नुहुन्छ। आमा ऊ माथि आमा, नो है छोरा नो है। यो सबै अपार्टहरू हो साथीहरू। यता पनि मान्छेहरू बस्नुहुन्छ। यो तेर्सो पनि हामी अस्ति नै गएको थियौँ, योभन्दा 2-3 महिना अगाडि नै। अनि आज चाहिँ म छोरालाई यतातिर लान्छु। अस्ति चाहिँ हामी ऊ यो तेर्सो गएको थियौँ भने आज चाहिँ हामी यता। खुसी छ नि हौ केटो। उता हिँड्दैन उता, कहाँ गएको त्यता, उता पर, ऊ पर, ऊ पर हेर न। साथीहरू हामी चाहिँ घुम्दैछौँ यस्तै यस्तै ठाउँतिर। मेरो छोरा चाहिँ ढुङ्गाहरू खोज्दैछ, टिप्दैछ। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ यस्तो मजाले लसुनहरू रोप्नु भएको छ। लसुनहरू यसरी रोप्नु पर्ने रहेछ। अनि यहाँ पनि पुरै रोपिराख्नु भएको छ होला, सायद खनिराखेको छ। अनि मेरो छोरा चाहिँ यहाँनिर हो। छिटो आउनु, आछु जाडो भयो। बाई छोरा। यहाँ पनि साथीहरू बच्चाहरू खेल्ने ठाउँ रहेछ। अनि यहाँ छ छ्यापीहरू, पुरा छ्यापीको पत्ताहरू दामी भएर छ। अनि सो यहाँ चाहिँ टनेलै टनेल छ, यहाँभित्र चाहिँ केहरू छ होला। कस्तो तातो भयो यहाँ आइपुग्दा त, यहाँ पर त चिसो भएर हौ मेरो छोरा हिँड्दैन उस्तै यत्रो यत्रो घरहरूले हावा ए घाम छेकिदिँदो रहेछ। अनि चिसो भयो चिसो भयो चिसो भयो हिँड्दैछ।
वाउ अरे ल हिँड्नु, ऊ पर बसौँ ल। ओके, उसले भनेकै कपडा पनि लगाइदिनु पर्छ। के गर्नु र, यति बेला रोजी रोजी गर्छ हौ। ल होइन, नलाउने अरे, टोपी त हेर्नै पो मान्दैन त हौ। त्यो त होइन है। मेरो छोरा देखेर उहाँ आन्टीले चाहिँ पछ्याउँदै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। मेरो छोरा भएको छ फेरि। टुसाल भनेर सोध्नुभयो, 2 वर्ष भयो भन्नुभएको रहेछ। कस्तो दामी घाम लाग्दैछ साथीहरू, यहाँ त आनन्द फिल भइरहेछ। छोरा एकछिन बसौँ ल हामी यहाँनिर। हास हजुर। अनि तिमी चाहिँ जसलाई पायो त्यसलाई हेलो हाई भन्नुहुन्छ त्यसरी। एकछिनमा बस्दैन त टुसुकै, कुद्नु मात्रै मन पराउँछ हौ मेरो छोरा। फेरि बस, कहाँ त्यहाँ बस्नुभएको? मजाले बस है। ए जुत्ता नखोल, जुत्ता नखोल नाइ है। अब फोहोर हुन्छ नि त्यहाँ जुत्ता, किन अब जुत्ता चाहिँ खोलेर सक्स मात्रै लाउनु भएको? ए मामुले जस्तै मैले खोलेर राखेको, उसले पनि राखेको अरे हौ। लु लु नसकिने रहेछ है। खोल न खोल, आफै खोल्नुहुन्छ त सधैँ त नि, यसो गरेर खोल, लु खोल। यस लु राख, लु भयो, लु माथि बस्नु, यता माथि आएर बस। सी के गर्नुभएको? मै ढुङ्गा टिपेको रहेछ नि, ढुङ्गा टिपेर फालेको फालेको छ। ल सक्स भिज्यो छोरा, सक्समा धुलो लाग्यो। यहाँ आउनु, यहाँ आएर ढुङ्गा हान, यहाँ बस त। के भन्नुभयो साथीहरू? यहाँनिर गाईहरू रहेछ, अनि यहाँनिर चाहिँ गाईहरू रहेछ टन्नै। अनि मेरो छोराले चाहिँ यहाँ बसेर हम्मा हम्मा भन्दैछ। गाईले सुन्दैन पनि हेर्दैन पनि तिमीलाई। ठुल्ठुलो हेर्दैछ, रातो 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 गाईले, राते गाईहरूले हेर्दैछ। मेरो छोरा आउनु नमानेर माथि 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 भागेर पुगेर एकजना कोरियन आन्टीले पक्रेर ल्याइदिनु भयो। मैले हातमा पक्रिँदाखेरि चाहिँ मान्दैन, अनि अरूसँग त लसक्कै परेर मजाले हिँडेर आयो टुलु टुलु। मैले हातमा पक्रिँदाखेरि चाहिँ रुन्छ। ओइ नानी म्याउ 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 छिटो आउनु, म्याउ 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 हेर म्याउ। कहाँ छ छोरा म्याउ? यहाँ छ बिराली। मेरो छोरा चाहिँ हेर्दैछ टुलटुली। म्याउ भन न, गयो। तिमीले बोलाएन अरे अनि गयो। हो देख्यौ म्याउ म्याउ त होइन, उयो गाई पो हेर्दैछ क्या छोरोले त। लौ न नि लौ न। ए म त के गर्नु नि एक्लै ढेँडु। ऊ करायो गाई। कसो गर्यो छोरा? उहाँ गर्यो? ए हम्मा गर्यो? ऊ उही देखियो कि देखेन हौ? म्याउ हेर न, म्याउ सानो म्याउ।
आउनु भन न, आउनु म्याउ, आउनु भन, आउनु। आयो आयो, ए आयो, पक्रिनु त, आउनु भन न, आउनु भन त। ए नानी लड्छ भाइ, त्यता बाहिर त नजाउ न। अब छिर्नु खोजेको हेर जबरजस्ती, कस्तो सुबानी रहेछ हौ यो बिल्ली पनि। आउनु भन न, अँ आउनु भन। कति साह्रो बिरालो मन परा। ऊ आयो, लु आयो, लु। अहिले खोर्साइदिन्छ अनि त अब। पक्रो पक्रो त, नानी टोक्छ है छोरा। हो म्याउ, ए नगर, ए उही हाम्रो घरको जस्तो लागेछ नि। डुङ्गी हुन्छ, डुङ्गी डुङ्गी हुन्छ, बस जाओस्। आज त छुर्नु पाएर खुसी भयो होला मेरो छोरा। जाऊ, आउनु भन न, यता आउनु भन त, अनि आउँछ। आउनु भन न, आऊ भन, आऊ भन, आऊ भन न मजाले, आऊ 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 आऊ, छिटो बोलाउनु। ए ढुङ्गाले त हान्नु हुँदैन छोरा। ए न म बिल्ली यता आइदेऊ न त, तिम्रो दादासँग खेली गर्नु आउनु। सुरी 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 पा होइन, ला किन पा गरेको? आउनु भन न, त्यसरी पा गऱ्यो भने त आउँदैन नि छोरा। आउनु सुरी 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 आयो, आउँदैछ, आउनु भन। सुरी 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 सुरी, यसो गर छोरा। यस्तो छ साथीहरू, यहाँ चाहिँ यस्तो खाली जग्गा छ, यहाँ के रोप्नु भएको रहेछ। एक्सर्साइज गर्ने ठाउँ पनि हो यो, र साइकल कुदाउने ठाउँ पनि हो यो चाहिँ। यस्तो आनन्द आउँछ यस्तो ठाउँमा आयो भने त मलाई त। ला भाग्यो नि हौ, भागो, अब त आउँदैन होला। आउनु छोरी आउनु, तिमी त नजाऊ है सानो। अबै ए अबै किन कुटेको? अब अर्को सुरी खोज्नु जाउँ ल। ओके साथीहरू, यहाँ चाहिँ यस्तो रहेको छ। अस्ति चाहिँ यहाँनिर गाउँहरू छरिरहेको थियो, कस्तो दामी देखेको थियो, अहिले चाहिँ यस्तो रहेको छ। मेरो छोराले चाहिँ बिरालोलाई ढुङ्गाले हानेर जङ्गलबाट निकालेर पनि पर भेट भइसक्यो। छुनु पनि पाउँदै छैन, भागेको भागेको गर्छ बिरालो उस्तै। के नि कति चाहिँ मन परेको मेरो छोरालाई चाहिँ। नो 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 छोरा नो, गयो हौ जङ्गलतिरै। छी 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 छी, पक्ड्यो। ए हात टोक्छ, हात टोक्छ छोरा, हात दिनु हात। नो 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 नो, छी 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 छी, नो छोरा भई हेर न हौ गएको। भाग्दैन पो त फेरि बिरालो चाहिँ के भएको? थाया गर्दा छोरा, हेर लु भागोस् भागोस्, अब भागोस्, अब जाओस् जाओस्, यता आउनु यता आउनु, आऊ नजाऊ है, अब जाऊ जाओस् ल। अब हामी घर जाने छोरा। आमै कुरोमा कहाँ पसेको नि, काँडै काँडा छ। अब उहाँ आउँछ, यता आउँछ, म यता बोलाउँछु। खै ढुङ्गाले दिएर म यता तान्छु ल, यता आउनु भन्छु ल। अहिले कुटेर ल, अहिले कुट, यहीँ बसेर गर न। कहाँ पुगिसक्यो?
कति हाँस उठाउँछ हौ। अस्ति हामी ठ्याक्क यहीँसम्म आएको थियौँ, अब आज पनि हामी यहीँदेखि फर्किनुपर्छ छोरा। ल कहाँ गयो खै झैया, अब चाहिँ नखोज्ने। ए गल्यो गएछ अहिले त जङ्गलमा, अब त भेटिँदैन त छोरा। ऊ जाँदैछ फेरि जङ्गलतिर आउनु। कति दुःख दिएको होला नि बाफ्रे। एउटा ढुङ्गा टिपेर गोल खेलेको अरे बाटोमा। अब त्यो ढुङ्गा चाहिँ गोल हुन्छ? यो छोरा मान्छेलाई चाहिँ गोल र गाडी र के आइया हुन्छ छोरा। लु फाइया गर। अब घरमा गएर खेल्ने गोल हास्। ल आउनु, फाइया गर। ऊ तल फाल न यता, त्यस्तो चाहिँ हुँदैन है गोल। ल यता यता फाइया फाइया गर यहाँ, फाइया फाइया फाइया। गुड। अब हिँड छिटो हिँड, तिमी छिटो कुदा गर्दैन म मलाई दुःख दिने त्यसरी। बिच बाटोमा सुतेर ढुङ्गाको गोल खेलेर। लौ लौ यहाँ बाजेले अब बाजेले ऊ बाजेले अब बाजेले होइ होइ के साह्रो नै छोरा हो। त्यही र त म बाहिर निकाल्दिनँ त लडतरले दुःख दिन्छ। गाडी देख्यो गाडीमै जान्छ हाम फालेर। मान्छे फेरि ढ्याक गरमको छ है। सरी मम्मु भन, सरी भन। यहाँ बस्दै गर्नु पऱ्यो, आफै आउँछ होला पक्कै नै लाउँछ हौ गाइज। ओह त्यहाँ अर्केको अर्केको छ, आउँछ कि भन्छ आउँदैन। यति धेरै ढुङ्गा टिपेर ल्याउँदैछ साथीहरू मेरो छोराले चाहिँ। छिटो यता यता यता। अब त्यो ढुङ्गा के गर्ने? यहाँ ल्याउनु, यहाँ यहाँ राख, यहाँ यहाँ राख, यहाँ ए छोरा यहाँ यता ल्याउनु, यहाँ यहाँ राख, यहाँ। के गर्ने छोरा यो घर लाने? भयो हौ भयो, छि यत्रो बडो केटो। लु भयो। अब एकछिन यहाँ नराखी नआउने भयो साथीहरू, तल्लोबाट बलैले ल्याइपुऱ्याएँ। आउनु नमानेर, आउनु नमानेर यता आउनु। पिङ खेल्ने अरे अब त्यहाँ एकजना दिदी खेलिराख्नु भएको छ, अनि त्यस्तै सम्झेर होला सक्नु परेको छैन। कालु म चाहिँ साथीहरू यहाँ किक्रिके परेर बसिरहेको छु। यस्तो हातहरू गल्यो क्या, त्यति परबाट बोकेर ल्याएको नि त, अनि यस्तै हातबाट फुस्केर झर्नु खोजे खोजे गर्छ। अनि मोबाइल देखाएर हातमा पक्रेर बोकेर आएको। मेरो छोरासँग यहाँ चारजना केटाकेटी झुत्तिएर खेलेको खेलेको छ।
एकजना यहाँ थाकेर बसिरहेछ, यहाँ छ तिनजनाले पछ्याएको पछ्याएकै छ। बिस्तारै हिँड्नु, बिस्तारै। सो साथीहरू, अब चाहिँ म भिडियो यति नै बनाउँछु। मेरो भिडियो के कस्तो लाग्यो, मेरो भन्दा पनि मेरो बाबुको मात्रै छ हिँडेको डुलेको भिडियोहरू। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। Bye bye everyone.